हजुरले कौतुक भनेको एउटा के अरे यसो आफ्नो हाँसो मजाक गरेको कि साँच्चै वरदान दिएको के गरेको? यस्तो संसारमा हाँसो नउडाउनुहोस्। यसरी पाँचवटा पति भनेर के वरदान दिएको यस्तो? एकस्या एक एवास्ति। अब भन्दछिन् उनले एउटाको त एउटी नारीको एउटै पति हुन्छ नि, यो नियम छ। तर भर्ता नार्या सदाशिव, हे सदाशिव हजुर त फेरि जगतगुरु हुन्छ, सारा जगतलाई शिक्षा दिनेवाला। एउटा नारीको एउटै पति हुन्छन् भन्ने कुरा सबै तपाईँलाई थाहा छ। त यो सुनेको छैन कि मैले नारी एका पञ्चभर्तृका, नारी चाहिँ एउटी तर भर्ता भनेको श्रीमान चाहिँ पाँचवटा श्रीमान भएकी एउटी नारी, यस्तो त कहीँ पनि सुनिएको छैन र देखेको पनि छैन आजसम्म। एकस्य पञ्चपत्नी जस्तो बरु हुनसक्छ। बरु बुढापाकाहरूले के भन्थे पहिले पहिलेका जमिनदारहरूले, तिनवटा चारवटा नभएको के नभएको त हुँदैन उनीहरूले, श्रीमती होइन। अब त्यस्ता चाहिँ पहिले पहिलेका हुन्थे। अनि त्यही भएर के भन्नुहुन्छ भने एकस्य बरु एउटा पतिको धेरै पत्नी चाहिँ, धेरै पत्नी बरु सुनिएका छन्। अब त्यति बेला पनि रहेछ त्यस्तो। भने यो त द्रौपदीको अघिल्लो जन्मको कुरा हो नि त, द्रौपदीको बेलाको। त्यस पछाडि भन्नुहुन्छ त एउटाको माने एउटा पतिको धेरै पत्नी त यस्तो सुनिएको छ, तर एउटी नारीको धेरै पति भनेर त सुनिएको पनि छैन, देखिएको पनि छैन। हे शम्भो, हे नारी एका पञ्चभर्तृका, म त तपाईँकै हो नि, तपाईँको शिवभक्त म हुँ। कि शिवभक्तको त यस्तो भयो अरे भन्दा के हुन्छ, तपाईँको पनि नाम जोडिन्छ होइन। शिवको अनन्य भक्त शिवजीलाई त्यत्रो तपस्या गर्नेलाई पनि यस्तो मिल्यो अरे, अथवा यस्तो पनि अपजस आउँछ। त्यस कारणले गर्दा त्वदीयाहं कथम शम्भो, म तपाईँकै हो नि त, तपाईँकै भक्त हुँ। भवेयं पञ्चभर्तृका, म कसरी पाँच पतिवाला बन्न सक्छु? नैवारसी, यस्तो त कुरा नगर्नुहोस् न हजुरले। गरे पनि पति दिए पनि एउटै भन्नुहोस्, एउटा दुईवटा के हो भन्ने त्यो भन्नुहोस्, तर पाँचवटा त नभन्नुहोस् न। नैवारसी वचस्तेवं मयि वक्तुं कृपानिधे, हे कृपा सागर, होइन यो त वरदान लिनेलाई भन्दा पनि दिनेलाई लाज हुनुपर्ने भन्दछिन् उनले। के भन्दछिन् ती गुणसुन्दरीले भन्दछिन्, तवैव जायते लज्जा त्वदीयाहं यतः प्रभो, म तपाईँकै हुँ, त्यसबाट तपाईँलाई नै लाज लाग्नुपर्छ। अब पक्का तपाईँलाई लाज लाग्छ, किन मैले कस्तो वरदान दिएछु भनेर। त्यस कारणले गर्दा यस्तो नभन्नुहोस्। यस्तो प्रकारको कुरा सुनिसकेपछि शङ्करजी फेरि भन्नुहुन्छ, ती गुणसुन्दरीलाई भन्नुहुन्छ, शिव उवाच, शिवजीले भन्नुहुन्छ, मास्तु तेस्मिन् भवे भीरो, हे भीरो तिमी अत्यन्त डरपोक रहेछौ। यही जन्ममा भनेको होइन कि अर्को जन्ममा हो नाच्यौ, किन त्यो जन्ममा, यो जन्ममा अहिले ऋषिकुमारी छौ, तर त्यो जन्ममा तिमी ऋषिपुत्री मनुष्यको पुत्री हुँदैनौ। त्यति बेला तिमी को हुन्छौ त भन्दा अयोनि सम्भवा, कुनै आमाको गर्भबाट तिमी जन्म लिने छैनौ, त्यसबाट त्यो सम्भव हुनेछ। शङ्करजीले भन्नुभयो अर्को जन्ममा हुनेछ, त्यो पनि अयोनि सम्भवा भनेको आमाको गर्भबाट उत्पन्न नभएर तपस्याको बलद्वारा, अहिले गरेको यो तपस्याको बलद्वारा तिमी यज्ञकुण्डबाट प्रकट हुनेछौ। त्यस भएको हुनाले सम्पूर्ण त्यो भर्तृजन्य सुख भनेको पतिबाट प्राप्त हुने सम्पूर्ण सुखलाई प्राप्त गरेर पछि मलाई प्राप्त गर्नेछौ। त्यसबाट तिमीले चिन्ता नगर, किनकि तिमीले एउटा ठुलो गल्ती गरेकी छौ, तिमीलाई यस्तै फल मिल्नेवाला थियो। किनभने दुर्वासा मे प्रियो मूर्ति, शङ्करजी भन्नुहुन्छ, दुर्वासा मलाई अत्यन्त, दुर्वासा मेरा प्यारो, मेरो प्यारो स्वरूप हो दुर्वासा। त्यसबाट दुर्वासा शङ्कर नै हो। त शङ्करको तिमीले अपमान गर्यौ, ठुलो अपमान गर्यौ तिमीले आफ्नो घमण्डद्वारा, विद्वत्ताद्वारा। त्यस भएको हुनाले दुर्वासा मे प्रियो मूर्ति सत्वया अवमतः कृतः। अवमतः भनेको अपमान, अपमान अवमतः पुरा, तिमीले अगाडिको अघिल्लो समयमा तिमीले अपमान गर्यौ, त्यस कारणले गर्दा तिम्रो पाँच पति त हुन्छ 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 नै भनेर शङ्करजीले भन्नुभयो, ठोकेरै हुन्छ भन्नुभयो। किनभने पञ्च त्यस्तै कर्म गरेकी छौ तिमीले। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी, हे सुन्दरी तिम्रा पाँच पतिहरू हुनेछन्। यो सबै बताउनु भयो। सचेत कोपावृत, यदि ती दुर्वासा ऋषि एकदम क्रुद्ध भएको भए सारा तिनै लोकलाई खरानी बनाइदिन्थे, तर तिमीलाई चाहिँ कृपा गरेर कमसेकम तिमीलाई केही पनि गर्नु भएन, यही तिम्रो भाग्य सम्झ।
भनेर यस्तो प्रकारले शङ्करजी भन्नुहुन्छ, त्वया गर, तिमीले घमण्डले गर्दा त्यो ब्रह्म तेज जो ब्राह्मणको तेज हो नि, जो दुर्वासा ऋषिको तेजलाई पनि तिमीले चाहिँ एकदम दबाउने काम गर्यौ। तर पुरुषोत्तमस्त्वया मासो न कृतो भगवत प्रिय, उहाँले भनेको कति राम्रो उपदेश थियो है। तिम्रो जीवनमा कल्याण हुने कल्याणकारी मार्ग बताउनु भएको थियो। त्यस्तो पुरुषोत्तम मासलाई जो भगवानको पनि प्यारो हो, मैले पनि मान्दछु, शङ्करजी भन्नुहुन्छ है। त्यो पुरुषोत्तम मासलाई तिमीले जो भगवत प्रिय भगवानको प्यारो छ, त्यस्तो पुरुषोत्तम मासलाई भगवान स्वयं श्रीकृष्ण परमात्माले सारा ऐश्वर्य सारा गुणहरू सबै दिनुभयो। त्यस कारणले गर्दा यस्मिन् अर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनस्वतम, आफ्नो जति पनि शक्ति ऐश्वर्य हो सम्पूर्ण श्रीकृष्ण परमात्माले त्यो पुरुषोत्तममा दिनुभएको छ। त्यसबाट म ब्रह्मा, ए भन्नुभयो शङ्करजी आफूले, म भनेको शङ्करजी, अहिले बोल्दै गरेको शङ्करजी हो। त अहं ब्रह्मादयो देवाः नारदाद्यास्तपस्विनः। भोलेनाथ भन्नुहुन्छ अहं भनेको म शङ्करजी र ब्रह्मा आदि गरेका देवताहरू, नारद आदि गरेका ऋषिहरू, तपस्वीहरू, जसको आदेशलाई पालन गर्दछौँ, जुन परमात्माको यदादेश करा बाले, जुन श्रीकृष्णचन्द्र परमात्माको आज्ञालाई पालन गर्दछौँ, तदाज्ञाम को लिलङ्घेत, त्यस्तो आज्ञालाई, जुन परमात्माको आज्ञालाई हामी बडे बडे देवता त्रिदेवमा मुख्य मुख्य देवताहरू हामीले त्यो आदेशलाई पालन गर्छौँ, तर आज त्यस्तो परमात्माको आदेशलाई कसले उल्लङ्घन गर्न सक्छ र? त्यो महिनालाई, त्यो पुरुषोत्तम मासलाई तिमीले अज्ञानताले गर्दा पूजा गरेनौ, सम्मान गरेनौ। यो संसारभरि सबैले पूजा गरिने त्यो पुरुषोत्तम थियो। त्यसबाट समासो न त्वया मूढे पूजितो लोक पूजितः, संसारद्वारा पूजित भएको त्यस्तो महिनालाई तिमीले पूजा गरेनौ। त्यस भएको हुनाले शङ्करजी भन्नुहुन्छ यही कारणले गर्दा तिम्रो पाँच पति हुनेछन्, हुनेछन्, हुनेछन् नै, अवश्य हुनेछन्। अन्तिममा यही कुरा बताउनु भयो, अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। हे द्विजात्मजे, हे द्विजात्मजा, ब्राह्मण की पुत्री, हे ब्राह्मण पुत्री, अवश्य तिमीले यो अन्यथा हुने छैन, यो वरदान यही पाँचै पति हुने यही वरदान ठिक हुनेछ। किन यस्तो हुनेछ त भन्दा पुरुषोत्तम खण्डनाथ, पुरुषोत्तमलाई तिमीले खण्डन गरेको हुनाले, पुरुषोत्तमलाई अपमान गरेको हुनाले तिमीले यो भोग्नै पर्नेछ। यो वै निन्दति तम मासम, भोले बाबा शङ्करजी भन्नुहुन्छ, यो वै निन्दति तम मासम सयाति घोर रौरवम। त्यसबाट जसले यो मासलाई, पुरुषोत्तम मासलाई निन्दा गर्दछ भने त्यो घोर रौरव नरकमा जानुपर्दछ। रुरु नाम गरेका त्यो किराहरू हुन्छन् अरे त्यो रौरव नरकमा, तिनीहरूले चाहिँ पिटिङ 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 गरेर एकदमसित त्यो सियो जस्ता रोपेर चाहिँ खान्छन् अरे, एकदम दुःख दिन्छन् अरे। त्यो रौरव नाम गरेको नरक, त्यो रौरव नाम गरेको नरकमा जानुपर्दछ। त्यस भएर विपरीत हुन्छ। जसले राम्रो गर्छु भन्दा पनि हेर्नु, पुरुषोत्तमको जसले खण्डन गर्छन् तिनीहरूलाई फल मिले पनि उल्टो फल मिल्दछ, सुल्टो मिल्दैन। त्यस भएर विपरीतम भवेत् तस्य न कदाप्यन्यथा भवेत्, त्यो अन्यथा हुँदै हुँदैन, विपरीत नै मिल्दछ फल। पुरुषोत्तम भक्ता ये पुत्र पौत्रान्विता, ये पुत्र पौत्र समन्विता। पुरुषोत्तमका चाहिँ जो भक्त बन्छन् उनीहरू पुत्र पौत्र सुख के अरे सुख धन धान्यले परिपूर्ण बन्दछन्। पर यस लोकमा र परलोकमा पनि सिद्धि प्राप्त गरेर भगवानको धाममा पुग्दछन्। वयं सर्वेपि गिर्वाणः, शङ्करजीले भन्नुहुन्छ हामी सबै देवताहरू, भोले बाबा शङ्करजी स्वयं भन्नुहुन्छ हामी सबै देवताहरू पुरुषोत्तम सेविनः, पुरुषोत्तमको सेवा गर्छौँ, हामीहरूले पुरुषोत्तमको व्रत गर्छौँ। पुरुषोत्तम भनेको भगवान श्रीकृष्ण अर्थात् पुरुषोत्तम मास। पुरुषोत्तम मासको हामीले पुरुषोत्तमको व्रत हामीले सबैले गर्छौँ, पुरुषोत्तमको सेवन गर्छौँ। जसको सेवा गर्दाखेरि राम्रोसँग सेवा गर्यौँ भनेदेखि, पुरुषोत्तम मासको सेवा गर्यौँ भनेदेखि पुरुषोत्तम भगवान श्रीहरि प्रसन्न रहनुहुन्छ। त्यसबाट सेवनीय भगवान पुरुषोत्तम हुनुहुन्छ। त्यसबाट सेवनीय कथं मास न भजाम सुमध्यमे, सबैभन्दा सेवनीय, सबैद्वारा सेवा गर्नु लायक त्यस्तो पुरुषोत्तम हो। पुरुषोत्तमलाई कसले पो सेवा नगर्ने, सबैले गरिन्छ। हामीले पनि त्यही सेवा गर्छौँ भनेर भन्नुहुन्छ। किनभने ठुला ठुला उत्कट, ठुला ठुला महान व्यक्तिहरूले भनेको कुरा कहिले पनि अन्यथा हुँदैन, त्यो मिथ्या हुँदैन, ती कुराहरू सत्य हुन्छन् वचनहरू। त्यसबाट अनुनेयाहि मुनयः, किन ऋषिहरूको वचन सत्य हुन्छ, यही बताउनु भयो शङ्करजीले। ऋषिहरूको वचन उनीहरू के भन्दा परको कुराहरू, भविष्यको कुरा बुझेर बोल्दछन्। त्यस भएको के अरे अनुसरण गर्नै पर्छ, नगरी सुख छैन। त्यस भएर किनभने सद सद वाद वादिन, सत असत उहाँले छुट्याएर बताउनुहुन्छ, राम्रो नराम्रो, ठिक बेठिक सबै छुट्याउनुहुन्छ ऋषिहरू, ऋषिहरूकै अनुसरण गर्नुपर्दछ। त्यसो भएर यस्तो बताउँदा बताउँदै क्षितिकन नीलकण्ठ यसरी बताएर सबै भनेर शङ्करजी त्यहीँबाट अन्तर्धान हुनुभयो र आफ्नो लोकमा कैलाश पर्वततिर जानुभयो। वरदान दिएर ती गुणसुन्दरीलाई एकदम चकित चकित भइन् भनेको एकदम आश्चर्यचकित भइन्। वरदान त पाएँ, के पाएँ के पाएँ, कस्तो पाएँ कस्तो पाएँ भन्ने जस्तो भयो। मन एकदम कस्तो कस्तो भयो। जस्ता प्रकारले यूथ भ्रष्टा मृगी यथा, अघि वरदान नपाउँदा पनि त्यस्तै थियो। अनि आफ्नो झुन्ड हुन्छ नि, मृगको एउटा समूह बथान, त्यो बथानबाट छुट्टिएको अलग भएको मृग जस्तै आफू एक्लोपन एक्लो अनुभव गरेर बस्न लागिन् ती गुणसुन्दरी। सदा शिवे शैव दिशं प्रयाते। जब उत्तर दिशातिर शिवजी गइसक्नुभयो, यति भनिसके चिन्ताले झन् बाधा गर्यो है। चिन्ता त कति पऱ्यो पऱ्यो, फेरि झन् पहिले कति भएनन् भन्ने चिन्ता, अब धेरै भयो भन्ने चिन्ता, धेरै हुने भए कसरी हो के हो, यी सबै कुरा यो मनमा खुलदुल भएको भए हुन लाग्यो। जस्ता प्रकारले हेर्नु, पहिला चाहिँ इन्द्र महाराजले ध्यान दिनु, इन्द्र महाराजले पहिला वृत्रासुरलाई कसरी मार्ने कसरी मार्ने होला भनेर धेरै त्यो के अरे दधीची ऋषि कहाँ पुगेर नैमिषारण्यमा गएर दधीची ऋषिको तपस्याले तेजित भएको, उत्तेजित अर्थात् एकदम उद्दीप्त भएको त्यस्तो हड्डी ल्याएर विश्वकर्माद्वारा वज्र निर्माण गरेर अनि त्यो वृत्रासुरलाई समाप्त पार्नुभयो। तर पछि वृत्रासुरलाई समाप्त पारेपछि वृत्र हत्या गर्दाखेरि वृत्रासुरकै ब्राह्मणको छोरो थियो, त्यो ब्रह्म हत्या लाग्यो। फेरि त्यो ब्रह्म हत्या लागेपछि फेरि पश्चाताप भयो, ओहो किन मारेछु वृत्रासुरलाई भन्ने जस्तो उनलाई भयो। हो त्यस्तै जस्तो हेर्नु, वरदान नपाउँदासम्म त कहिले पाउँला कहिले पाउँला भनेर तपस्या गरेर त्यत्रो 9,000 वर्षसम्म फेरि चाहन्थ्यो हेर्नु, जो सुकैले गर्न सक्छ र त्यस्तो तपस्या। तर त्यो तपस्या गरिसकेर पनि सत्ययुगको कुरा हो। त्यस भएर त्यो तपस्या गरिसक्दा पनि अझै पनि चिन्ताले छोडेन। जसरी त्यो वृत्रासुरलाई मारिसकेपछि फेरि इन्द्रलाई ब्रह्म हत्या लागेर इन्द्र चिन्तित भएर अब यो ब्रह्म हत्या कहाँ छुटाउँ के गरौँ भने जस्तै उहाँलाई पनि चिन्ता पर्यो गुणसुन्दरीलाई। बोल भक्तवत्सल भगवान।
जय जय हो।
ल चिन्ता छुटाउन आउनु पर्यो है त।
बोल आनन्द कन्द भगवानको, राधा पुरुषोत्तम भगवानको। ल उठेर नाचौँ एकपल्ट सबैजना। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन, जप्छु तिम्रै नाउँ। एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम। के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन, जप्छु तिम्रै नाउँ। एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम।
तिम्रै नाउँ। एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम।
जय हो,
थलमानी हारी थलमानी हारी, तर दर्शन पाऊ मैले कसरी, जप्छु तिम्रै नाउँ।
जय हो।
एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम।
बोलो भक्त वत्सल भगवानको
खै त तिम्रो दर्शन पाएको, दर्शन पाएको छैन कुनै मन्दिर नढाको, जप्छु तिम्रै नाउँ। एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम। दर्शन पाएको, दर्शन पाएको छैन कुनै मन्दिर नढाको, जप्छु तिम्रै नाउँ।
जय हो।
एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम। राधे राधे।
हरि बोल।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ, जप्छु तिम्रै नाउँ। एकपल्ट दर्शन देऊ लौ न घनश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम।
जय हो।
कहाँ होला ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ, जप्छु तिम्रै नाउँ। एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम, एकपल्ट दर्शन देऊ लौ न घनश्याम, एकपल्ट दर्शन देऊ लौ न राधेश्याम।
जय हो। ताली सेवा गर्ने। आहा। श्री राधा कृष्णचन्द्र भगवानको, श्री आनन्दकन्द भगवानको।
जय जय हो, जय जय हो,
यस प्रकारले सम्पूर्ण भगवानसित प्रार्थना गरिसकेपछि, नीलकण्ठ शङ्करजी गइसकेपछि नारदजी महाराजले प्रश्न गर्नुभयो भगवान नारायणसँग। हस्, बीचमा समय मिल्यो भने आज बेर आइरहेको छैन,
जय हो,
भजनको कार्यक्रम भएको हुनाले उहाँ जाँदै हुनुहुन्छ। माननीय श्री जानकी सिंहज्यू 3 बजेको टाइम रहेछ उहाँको, त्यस भएर अगाडि पुग्नु भएको छ। धन्यवाद छ। फेरि अरू साथीहरूलाई पनि लिएर आउनुहोला भोलि पनि, भोलि पछि। श्री आनन्दकन्द भगवानको,
जय जय हो। कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम। कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम। कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम। कृष्ण माधवम हरि हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, हरि पुरुषोत्तम गोविन्दम।
श्री पुरुषोत्तम भगवान पाण्डुका पुत्रहरू पाण्डवहरूले सोधेका थिए। जुन प्रश्न सोधेका थिए जस्तो प्रश्न त्यस्तै प्रकारले नारायण भगवान पनि भन्नुहुन्छ। श्रीकृष्ण भगवान बताउनुहुन्छ पाण्डवहरूलाई। श्रीकृष्ण भगवान भन्नुभयो, जब शिवजी त्यहाँबाट बिदा भएर जानुभयो, आफ्नो लोकमा जानुभयो, त्यस पछाडि ती गुणसुन्दरी निस्तेज भएर रहेकी छिन्। साबाला विगत प्रभा, प्रभा रहित तेज रहित भएर बसी, लामो लामो सास फेरेर दुखित भएर वरदान पाएर पनि त्यति मन खुसी छैन, अत्यन्त डराएकी छिन्, आँखाभरि आँसु भइरहेको छ, आँसु आइरहेको छ र दुब्लो दुब्लो शरीर छ भने शरीर अत्यन्त दुब्लो छ र कम्मर छिनेको छ। त्यस्तो कम्मर छिनेकी ती दुब्ली पातली तिनी गुणसुन्दरी हृदयमा निक्लिएको त्यो अग्निले गर्दाखेरि ती कुमारी अत्यन्त जलेकी छन्, भित्रभित्र मन पोलिरहेको छ, डढेलोले जलेको जस्तै प्रकारले लहरा जस्तै वन जङ्गलमा डढेलो लगाइसकेपछि लहरा जसरी झिल्सिन्छ त्यस्तै प्रकारले पिल्सिएर झुल्सिएर बसिरहेकी छिन् ती तपस्विनी, ती गुणसुन्दरी। दुःखमीर्षामाप्तवत्याम एवं कालो महानगतः। धेरै समय दुःख दुःख सहँदै सहँदै ठुलो समय बित्यो। बितिसकेपछि अब त्यस पछाडि त बिस्तारै बिस्तारै त्यो समय आइपुग्यो काल। जुन काल भनिन्छ नि, काल त कस्तो हुन्छ अरे भन्दा फणिवाको निवेशनम, त सर्पको प्वालभित्र सर्प के अरे मुसाको प्वालभित्र।